It's me Sabina Tamang and you are watching my video.
Our हो क्या, तिमी मात्र छ।
You are watching our video.
My
अनि आज चाहिँ हामी के भन्छ अरे, के भन्छ, लड्केश्वर मन्दिरमा आएको। अनि हामी चाहिँ के अरे कहाँबाट, पनौतीबाट हिँडेर आएको, पनौतीबाटै हाइकिङ गऱ्यो, तर पनौतीबाट होइन रहेछ हौ यहाँ, होइन थाहा थियो हामीलाई पनौतीबाट हाइकिङ गर्ने होइन, तर यो मान्छेले चाहिँ पनौतीबाट हाइकिङ गरौँ भनेर यत्रोको यो के अरे हामीले त्यत्रो हिँडायो मात्र होइन, तर मतलब रियल हाइकिङवाला चाहिँ ऊ यहाँ के भन्ने ठाउँबाट रहेछ, तर त्यो नाम चाहिँ थाहा भएन।
My pleasure.
हामी चाहिँ त्योबाट आयो।
तल जाने, तल जाने माथि जाने।
अब चाहिँ के भन्छ दोधारमा पऱ्यो हामी।
दोबारा
माथिबाट जाने, माथि होइन मुनिबाटै हो, किनभने मुनिबाट धेरै मान्छे हिँड्यो नि त। अनि अब चाहिँ हामी मुनिबाट जाँदै, तपाईँहरू पनि आउनुभयो भने तर राम्रो रहेछ होइन, वर्थ it लाग्ने रहेछ।
लजिक।
किनभने त यदि तपाईँहरू नेचर लभर हुनुहुन्छ भने तपाईँहरूको त्यो कलेज जानुहुन्छ भने त्यो 20 रुपियाँ बचाउनुहोस्, त्यो 100 रुपियाँ बचाउनुहोस्, अनि स्याटरडे स्याटरडे यसरी हाइकिङ हिँड्नुहोस्। त्यो खाजा खानुभन्दा यसरी नेचरहरू हेर्दाखेरि क्या रमाइलो हुन्छ होला होइन।
मेन कुरा आज के बार भन्यो त?
आज हामी चाहिँ तर फ्राइडे आएको होइन, स्याटरडे आयो भने नि हुन्छ कि, तर हामी चाहिँ अलि अर्कै छौँ क्या, कलेज नजाउँ।
कलेज नजाउँ कि भयो।
अनि हाम्रो कलेज पनि अलि रमाइलो खालको छैन क्या, त्यही भएर कलेज पढाइ नै हुँदैन।
कलेज पनि पढाइ नै हुँदैन त।
अनि त्यही भएर हामी चाहिँ
तपाईँको कलेजको नाम के होला?
ए त्यो त भनिहाल्छौँ, त्यो त प्राइभेटली सोध न त होइन, प्राइभेटली सोध्यो भने त हामी भनिहाल्छौँ नि त।
के गर्ने?
अनि अहिलेलाई चाहिँ त्यति हो। जस्ट होस्, तपाईँहरू घुम्न आयो भने चाहिँ रमाइलो ठाउँ रहेछ। जो साथीहरू ग्रुपमा भयो भने झन् रमाइलो हुने रहेछ। हामी जस्तै ग्रुपमा रमाइलो गर्दै
अनि यो हामी राम्रो बाटो हिँडिरहेछौँ कि छैनौँ नि थाहा छैन है।
ए हामी यस्तो राम्रो बाटोमा हिँडेछौँ कि बिग्रिया बिग्रिया बाटोमा छौँ?
होइन हौ, राइट वे के त्यो के अरे ठाउँ जाने।
ए त्यो चाहिँ थाहा भएन होइन।
अघि पनि ए भन्नु।
ल अहिले चाहिँ म यो थोरै भ्यूहरू देखाइदिन्छु तपाईँहरूलाई। ओ यार भिडियो नि कति लामो भयो होला भनेको थोरै थोरै पो भइरहेको रहेछ। ल म थोरै सो गरिदिन्छु है त। अनि अहिले चाहिँ यस्तो हेर्न, यस्तो यो के भन्छ अरे सल्लाहको रुखहरू छ, यस्तो दामी छ यार, हेर न। अनि तपाईँहरूले बाइकमा नि हाइकिङ, ए तपाईँहरू बाइकमा नि आउन सक्नुहुन्छ, अनि हाइक गरेर नि आउन सक्नुहुन्छ। जस म भन्छु तपाईँहरूलाई बाइकभन्दा नि हाइक गरेर आउनु होला, किनभने साथीहरूसँग रमाइलो हुन्छ। अनि तपाईँले तोरीबारी देख्न सक्नुहुन्छ, अरूभन्दा नि अरू के होइन, तोरीबारी देख्न सक्नुहुन्छ।
यो सिजनमा नआउनु होला होला न।
होइन अहिलेको सिजनमा, यो सिजनमा अहिले तपाईँहरू आउँदै हुनुहुन्छ भने अहिले आउनु होला, किनभने अहिले ठ्याक्क तोरीबारीहरू क्या मजाले बाटोमा रहेछ होइन, क्या क्या राम्रो सिनरीहरू देख्न पाउने रहेछ। तपाईँहरू म सजेस्ट गर्छु तपाईँहरू आउनु होला, हो कि होइन भन्न साथीहरू?
होइन।
यस दामी, यो भ्लग चाहिँ दामी हुने भयो, दामी मेमोरेबल हुने भयो। जो आएन त्यसलाई रिग्रेट हुने भयो। छिछि तर यसरी गुजै हाल्नु भएन है, गनाइरह। ल अब आसमाले खाने होला क्या, त्यो भएर खोइ गु भने क्या। ल अब चाहिँ हामी त्यहाँ पुगेपछि भेट के अरे देखाउँछु तपाईँहरूलाई। Bye bye. यसरी के भन्छ अरे झोलुङ्गे पुल पनि देख्न सक्नुहुन्छ। अनि हाम्रो साथीहरू झोलुङ्गे पुलमा चढ्दै हुनुहुन्छ, अनि यसरी हल्लेपछि डराउँछिन्। हो तर आयो भने रमाइलो हुने रहेछ क्या। खोलाहरू यस्तो छ, दामी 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 पाराको छ। ल हाम्रो चाहिँ रमाइलो हाइकिङ हुँदैछ। ल तपाईँहरूको पनि डेस्टिनेसन नेक्स्ट डेस्टिनेसन यहाँ बनाएर छिछि डरपोकहरू। ल ल भयो अब। ए हामी उताबाट जाउँला भनेको जानै पर्दैन रहेछ त, यहीँबाट गयो भइहाल्यो है।
आउँदाखेरि है।
आयो अन्त फेरि यहीँबाट खोलाहरूमा फोटो खिच्न सक्नुहुने रहेछ। यहाँ हेर्न कस्तो राम्रो खोला छ, अनि त्यहाँ खेतीपाती गर्दै हुनुहुन्छ।
अब क्याट गर्ने भने
ल ल क्याटवाक गऱ्यो, क्याटवाक, वा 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 दामी। ल हाम्रो चाहिँ यस्तै हुँदैछ। ल हाम्रो भ्लग चाहिँ यस्तै हुँदैछ। अब हाम्रो यो भ्लग यही के अरे समाप्त चाहिँ होइन, जे होस् अहिलेलाई राख्न मध्यन्तर इन्टरभल गर्न चाहन्छु। अनि एकछिन माथि पुगेपछि तपाईँहरूलाई देखाउँछु। Bye bye. यहाँ चाहिँ यसरी पानी थप्नेले कुवा रहेछ, तर हामीले चाहिँ भ्याउँदैन होला।
त्यो पानी।
यहाँ पानी नि राखेको रहेछ। हेर त, फ्रिज नि चाहिँदैन गाउँघरमा त है। म चाहिँ यसरी भरिया भएको छु। तर यो मान्छे पनि अलि दयालु मान्छे रहेछ यार है, नभए केही गरी राख्थ्यो होला। मजाले राम्रोसँग राखेको रहेछ। ल, हामी चाहिँ यसरी बन्दिएर हिँड्दैछौँ।
कस्तो दिदी?
बन्दिएर यसरी ठ्याङ ठ्याङ पाराले। के अरे हामी उ त्यो गर्नुपर्ने क्या है, एक के अरे पछि स्कुटी भएपछि क्या अलि बिरयानी बनाएर खानु पर्ला जस्तो छ क्या।
बिरयानी।
बन्दिर आएर के है, वनभोज खाने क्या, वनभोज।
अझ राम्रो यस्तो खाने तिनीहरूले बिरयानी बनाएर।
अनि बिरयानी सजिलो हुन्छ नि त नि। ल, अहिलेलाई फेरि समाप्त गरेँ। यस्तो राम्रो घरहरू देख्न पाउँदो रहेछ हेर्नु त। तर तोरी चाहिँ यस्तो भइसकेछ। यहाँ तोरीहरू आएर तोरी त्यस्तो भइसक्यो। हेर त यहाँ मैलो हाम्रो, ए मैलो रे के भन्छ, मल भन्न लाग्यो, मैलो रे। मलहरू यसरी राख्छ गाउँघरमा। ट्र्याक्टर जोत्दै हुनुहुन्छ यहाँ अङ्कलजीले। ल, हाम्रो अघि नै चाहिँ ठाडो उकालो हिँड्यो, अहिले चाहिँ हामी यस्तो पिच रोडमा हिँड्दैछौँ। अनि
यो पानी
खाने पानी हो यो।
एक बोतल छ आमा।
हुन्छ बा, खाने पानी नै हो यो। हामी यही पानी खान्छौँ।
हेर्नुहोस् न, दुई शब्द।
दुई शब्द। धन्यवाद।
मेरो गाउँघरको याद याद,
आफ्नो गाउँ
आफ्नै गाउँ सम्झिया।
मै भरि भयो भने थिएन, अलिकति कम भयो।
हेर त, हेर त, त्यस्तरी त हुन्छ गाउँघरमा।
उसलाई देखाइदियो न भिरभाड लडेको।
भयो भयो।
यता भिरभाड लडेको देखाइदियो न।
ए अँ, कहाँबाट होइन, कहाँ भिरमा लडेर आएछ भने हो।
यसो गर्दा हात यसो गरिदियो न।
ल, फेरि मेरो भ्लग यहीँ समाप्त गरेँ।
कति चिसो पानी
किन चाहिँ आमाले खोइ के भनिरहेको थियो भन्दा थियो है।
Oh no!
अनि what, oh no, oh no, यस्तो त भएन नि।
Oh no! Oh no!
भोट फर घन्टी, घन्टीको घन्टीको। ओ नो, भएन यस्तो। Oh no, oh no, oh no.
हो कसलाई भन्नु त्यति साह्रो एक्स्ट्रा सबिना भोट कसलाई भन्नु?
हँ? घन्टीमा घन्टीमा भोट हाल्नु पर्यो है गाइसहरू सबैजनाले।
खतरा
ओइ हेर त, दामी यार।
हात रहेछ कि सब।
होइन क्या, सबै गाउँ यसरी विकास भएको भए। ओइ त्यो अङ्कलले राम्रै काम गरेछ जस्तो हो कि होइन भन्नु न? नभए यस्तो पिच रोड आउँथ्यो त, हो कि होइन भन्नु त? हो, त्यो अङ्कल चाहिँ अनि आफ्नो गाउँमा चाहिँ हेर्नु भएको रहेछ, जे होस् राम्रो बाटो बनाउनु भयो नि त नि, त्यसको लागि त धन्यवाद।
धागा नै लगाइदिनु भएको छ।
जे जे पार्टी भयो नि होइन, हो कि होइन भन त?
काम गरे पुग्छ कि?
अँ हो, हामीले त काम गरी तर हुन त हो क्या, कुनैले त राम्रै गरेर आउँछ क्या है, जुन भए पनि के आफ्नो गाउँठाउँमा अनि राम्रै गरेर आउँछ। तर त्यसमा अब खानु त खाइहाल्छ नि होइन, जस तर आफ्नो गाउँठाउँमा थोरै भयो भने विकास गरेको भए त राम्रो हुन्छ त नि।
धेरैले गर्दैनन् अनि भ्रष्टाचार गर्छ।
त्यही जो चाहिँ अलिक ठुलो पोस्टमा हुन्छ नि तिनीहरूले भ्रष्टाचार गरेर
चल्यो भने
आसमाको फ्युचर काम। ओ देख्यो देख्यो देख्यो, वाउ, यस्तो हुनुपर्छ क्या। केही बोल न यार, तिमीहरूले त्यो लास्ट लाटो जस्तो हिँड्यो कि। अलिक भ्लगमा नि इन्ट्रेस्टिङ के
उता हेर न, यहाँ हेर त, रुखमा रुख फल्यो।
के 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 नि भन्ने होला अनि। अब हेर न आमामा, दामी यार, दामी, यस्तो यस्तो दामी ठाउँ छ यार।
दामी यार, दामी छ। यो माथि है,
एक्सप्लोर त गर्नै पऱ्यो यार, बाइक भन्दा नि यस्तो हिँडेर आउनु होला, हिँडेर बाइक भन्दा नि। हेर्नु न।
तल जङ्गल अनि माथि गाउँ के है।
अँ, तर ऊ त्यहाँ पनि एउटा गाउँ थियो कि, त्यो गाउँमा नि यस्तै छ होला कि, तर अलिकति बिच बाटोमा रोड नराम्रो छ, त्यसपछि सबैमा राम्रै छ कि है। हो, यस्तै हुनु पऱ्यो। ओइ बन्दीपुर गए जस्तो लाग्यो मलाई त, हो कि होइन भन्नु त?
बन्दीपुरै गएको
बन्दीपुरमा अलि मतलब यस्तै डाँडामा छ होइन, अनि यस्तो यस्तो घर चाहिँ अलि त्यस्तो मिलेन, जस घर पनि नेपालीपनको छ कि, अनि रोडहरू यस्तो रहेछ कि, दामी छ यार। ल बाई बाई, समाप्त। के हो रे?
तिमीले त्रिशुल लान्छु भने यहाँ भने होला है।
खोइ कहाँ कहाँ खोइ मैले देखिनँ।
ठुलो त्रिशुल यो दिनु भुइँमा।
ए ठिक्क यस्तो त छ साथीहरू। ए ओइ ठुलो ठुलो त्रिशुल त भत्केर यस्तो भुइँमा पो राख्दो रहेछ त। ठुक्क हाम्रो जिन्दगी देख्नै नपाउने भयो।
अझै 6 फिट छ हौ हिँड्ने। चाहिँ 6 फिट भनेपछि माथि फिट त अग्लो हुन्छ होला।
आमामा यहाँ हेर न, यहाँ छोड त तिमीहरू, तिमीहरू छोड न। वाउ क्या खतरा। एउटा खाजा घरमा आएर खाजा खाइरहेको, अनि यहाँ छ यस्तो। अब भेजहरूसँग हिँडेपछि भेज नै खानु परिहाल्यो।
मन्दिरमा जान लागिरहेको छ।
ल त्यस्तो त होइन ल, बाई बाई। के भन न ल, खै
पहमा खाएर
मिठो छ रोशनी? ल म नि खाएको अब।
तिम्रो नि गरिदिन्छु नि रमित।
खोइ कसले
कोक बिना त जिन्दगी चल्छ?
यस्तो नि भ्लगर बनेर यार, कहाँ चल्छ नि, कलेजमा चल्छ।
चल्छ तिम्रो? कोक नखाइकन त हुँदै हुँदैन।
हाम्रो चाहिँ हाम्रो डेस्टिनेसननिर आइपुगिसक्यो, यत्रो लामो रहेछ। अनि यहाँ छन् हाम्रो साथीहरू। अब हामी मुनितिर गएको। यहाँ शिवको भक्तहरूले चाहिँ मस्त हुनेछ। ल हाम्रो डेस्टिनेसनमा, हाम्रो फाइनल डेस्टिनेसनमा आइसकेँ। अब चाहिँ यही हो, बाई बाई। अनि हामी उता खोलामा देखाउँछु। हेर्नु त, यो कसको लुगा होला है? काले ऊ यहाँ जेनेरेटर रहेछ नि त, त्यो चोर्छ भनेर त्यो लाइट राख्यो होला क्या। यत्रो लामो रहेछ।